Hello everyone, welcome back to my channel. It's me Kale. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सो म पनि सन्चै आरामै छु। जे होस् अहिले चाहिँ 10 बज्न आँट्यो अनि म चाहिँ ड्राइभ गर्न निस्किसकेँ। मलाई एउटा रिक्वेस्ट पनि आएको छ है, जे होस् यो चाहिँ 140 को रिक्वेस्ट आएको छ, उहाँलाई म पिकअप गर्न जाँदैछु। सो हेरौँ आजको दिन कस्तो बित्छ, जे होस् ठिकै होला। तर मान्छे पो कहाँ छ हो, फोन गरेको गरेछ, म लोकेसनमै छु या दिन त दिछ। ओ त्यहाँ आन्टीहरू छ हो कि आमा के दाल, मलाई त्यस्तै लाग्यो। मेरोमा फेरि जहिले आन्टीहरू मात्र पर्छ यार, मा कसम के भन्नु हो मास। ऊ त्यहाँ आन्टी हो जस्तो लाग्यो मलाई, झाँटहरू। हजुर हो
कुन चाहिँ तपाईँको मोबाइल हो?
अञ्जली
82वाला।
होइन हो, अञ्जली को?
के नाम ल्याएको छ?
अञ्जली,
हजुर एङ्गो?
अञ्जली नयाँ बस पार्क होइन,
ए होइन होइन, हाम्रो होइन, नयाँ बानेश्वर है, नयाँ बानेश्वर।
युएन पार्क।
140 रुपियाँ देखाएको छ। पूजनाको नाम अर्को छ कि क्या हो सोध्नु त।
अञ्जली भन् त।
अञ्जली तपाईँको हो? म बसौँला स्कुटरमा।
त त्यो पुरानो हो कि चेन्ज हो?
पख्नु है, दुईवटा सँगसँगै जाने हो, एकछिन रोक्नु। याङ्गोमा आउँदैन क्या हतपत, तपाईँहरूले पनि चलाउनु थाल्नुभयो होला नि याङ्गो।
याङ्गो चलाउनु त चलाउँछ, तर याङ्गोमा फेरि त्यस्तो छ नि त,
हो त्यो नि त्यही भएर सँगै जाने पख्नु है। म बस्छु स्कुटरमा। चाबेलबाट यता भित्रभित्रको बाटो जाने होइन, पुरानो बानेश्वर निस्किँदै
हामी त सिधै गएर जाँदा हुन्छ,
अनि कहाँ कहाँबाट लान्छन् हो,
त्यो चाबेल त पुगिराख्नु पर्दैन नि।
चेकिङ हुन्छ भनेर ननिकाले हो कि डर।
किन हजुरको लाइसेन्स छैन र?
लाइसेन्स छ, कर तिरेको छैन क्या,
केही हुँदैन त्यस्तोमा।
केही हुँदैन।
अलिकति टाइम भ्याएन अनि त्यसपछि
अनि रिस्क बनेर रिस्क लिएर किन हिँड्नु भनेर हो कि, 2 वर्ष भइसक्यो, त्यही भएर डर लाग्यो कि भित्रभित्र।
कति भयो नि कर नतिर।
मलाई।
हजुरहरूले आफैले युज गर्नुहुन्न?
हजुर म त अब आफ्नै छ, त्यो चलाउँदैन कि।
कहिलेकाहीँ त डाउनलोड गरिराख्नु न।
त्यही नि मेरोमा इनड्राइभ डाउनलोडै हुँदैन, त्यो के को भयो, पठायो त महँगो हुन्छ कि।
बास रे बास।
त्यो आफ्नो भएपछि लोभ लाग्छ कि। अब अहिले मलाई त उही टाढा पुग्ने रिस्क लिएर के हिँड्नु भनेर मात्रै हो, नत्र यता भित्रै हो कि पसल, यतातिरै लिएर हिँड्नलाई केही हुँदैन। जान त म चाहिँ न्यु रोड ग्वारको संसार पुग्यो। शनिबार चाहिँ त्यो वसुन्धरातिर अलिक कडै हुन्छ चाबेलतिर, मलाई थाहा छ कि।
हजुर।
अहिलेसम्म म त्यो झमेलामा परेको छैन, डर लाग्छ त्यही भएर।
हजुर इनड्राइभ बरु डाउनलोड गर्नु त सजिलो होला।
तपाईँलाई नि कुर्नु पऱ्यो, लिनु ल यो खाएर बसिरहनु।
Thank you.
ए खै अलि तल जाने कि हेरिरह,
म
थाहा हुन्छ तपाईँको जुम गर्दा।
हुन्छ।
ए त्यही नै हो क्या हो,
कहाँ गयो फेरि 14 13 मान्छे नै।
हेर्नु त आमा देखिँदो रहेछ त।
14 13 त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
हो ल जानु ल, म यहीँ बस्छु, तपाईँ त्यसरी बस्नु।
त्यही हो, 14 13।
तपाईँको कुन मोबाइल हो यो यस्तो जुम गर्दा थाहा हुने?
25 स्यामसङको 25।
हाम्रो दाइको पनि त्यस्तै थियो कि, महँगो खालको मोबाइल हो।
महँगो खालको
कहाँ कहाँको पनि जुम गर्दा एकदम नजिक देखिने कि।
बस्नु।
बसौँ है ल, सँगसँगै जाने।
अन्त हस्। हजुर चाहिँ कता यतै बस्ने हो?
हाम्रो घरै यहीँ हो।
अब चाहिँ इनड्राइभ डाउनलोड गरिराख्नु ल, पठाउ महँगो भन्नुहुन्छ फेरि।
पठाओ 200 देखायो मेरोमा। आउनु आउनु यता सँगै जाने। हजुर
त छैन त यार, 100 रुपियाँ मात्र हो। सो गाइज मलाई चाहिँ एउटा रिक्वेस्ट आइसकेको छ है, म चाहिँ पिकअप लोकेसनमा नै आइपुगेको छु। यो चाहिँ बनेको छ 190को, पुऱ्याउनु पर्ने फेरि बुढानीलकण्ठ हो है। अनि यहाँ देखिराख्नुपर्छ नि एउटा नोटिफिकेसन, अलि नजिक गरिदिन्छु।
यो नोटिफिकेसन चाहिँ चल्दैछ। जे होस् आज चाहिँ सेकेन्ड विकको लास्ट डे हो अनि योभन्दा अगाडिको विकको चाहिँ गिभअवे अनाउन्समेन्ट भइसक्यो। जे होस् 10 10 20 20 5 25 जना विनर चाहिँ 25 जना राइडरले चाहिँ जित्नुभयो भनौँ। जे होस् 5वटा फोन, 10वटा एयरबड, 10वटा के हो त्यो वाच, स्मार्ट वाच जित्नुभयो भनौँ। अब सेकेन्ड विकको चाहिँ आज लास्ट दिन हो, त्यसपछि फेरि अनाउन्समेन्ट हुन्छ अनि लास्ट विक बस्छ। लास्ट विकमा चाहिँ कहिले कहिले के गर्छ थाहा छैन है मलाई एक्ज्याक्टली, के भन्नु अरू त्यति हो कुरा। मैले बस्न त प्लाटेममा बसेको छु, अब पऱ्यो भने पर्ला, नपरे नपर्ला।
बुढानीलकण्ठको लागि
हजुर हो, अँ बस्नु
भाइ थाउजन्डको खुद्रा छ कि छैन?
छैन नि आन्टी, कहाँ देखाउनु हो ठाउँ।
छैन? एक्सचेन्ज गर्नु पर्ने, त्यसो भएदेखि त गाह्रो पो रहेछ त।
अँ एक्सचेन्ज गरेर नै बस्दा सजिलो होला। ए भगवान्, के भन्नु हो, मलाई चाहिँ आन्टीहरू बाहेक अरू कोही पर्दैन यार। आन्टी बोकेर यार जिन्दगी जाने भयो यार। हैट भएन नि यार यस्तो के गरौँ म। हामी कतादेखि जाँदा सजिलो दिदी?
हामी नारायण थान, उहाँ महाराजगञ्ज चोकभन्दा माथि नारायण थान। दिदीको एड्रेस छैन र?
खोलै खोला,
कताबाट जाने हो र?
खोलै खोला जाँदा चाँडो पुगिन्छ कि।
खोले खोला कता कता खोलाबाट?
हजुर यता
महाराजगञ्ज निक्लिनलाई
हजुर धुम्बाराई निस्किने, धुम्बाराईदेखि सिधा उता धुम्बाराई निस्केर उता गोलफुटार निस्किनुपर्छ, त्यहाँदेखि सिधै।
के भयो?
चेन्ज छैन नि दिदी, एक रुपियाँ छैन। 290, 290, ए 190, 10 रुपियाँ छैन मसँग।
कति? एकछिन ठिक छ, ल भयो भयो, ठिक छ।
हुन्छ हस्,
ल thank you भाइ।
हुन्छ हस्, welcome. A so guys मेरो यो ट्रिप नि सकिसक्यो है, तर यो चाहिँ 190को उठेको थियो। अहिले चाहिँ म चाहिँ यहाँ बुढानीलकण्ठमा, तर के गर्नु यार, रुनु न हाँस्नु भएछ केटा। मैले चाहिँ गरिसकेँ दुई ट्रिप, दुई ट्रिपमा नै आन्टीहरू पर्छ यार। हे अब यहाँ ठ्याक्कै यहाँ मन्दिर छ है, अब मन्दिरमा नगइकन म चाहिँ यहीँदेखि यसो एउटा ऊ माग्छु विस, हे बुढानीलकण्ठवाला माता, हो बुढानीलकण्ठ माता, अब नेक्स्ट ट्रिपमा मलाई चाहिँ आन्टी नपढाइदिनु प्लिज। हो आन्टी बोक्दा बोक्दा म यार थाकिसकेँ यार, प्लिज अब चाहिँ आन्टी पर्नु भएन है। हामी यतादेखि सिधा उता पक्नाजोलतिर हो, पक्नाजोल साइडमा हो
हजुर, यताबाट जाँदा पनि
सिधा है। ल ल ल, हजुरको चेन्ज आउनु फिर्ता हुन्छ 36, फिर्ता 36 5
250 दिएको हो त नि।
50 हो। हजुरलाई चेन्ज आउला नि, 40
ए, एकचोटि हेर्नु त राम्रोसँग हो।
40 चेन्ज यो।
100 ए 40 ल भयो।
ए हस् welcome. So guys मेरो यो ट्रिप चाहिँ सक्यो है। यो ट्रिप बुढानीलकण्ठदेखि थियो है, तर के गर्नु त्यहाँ बुढानीलकण्ठ पुगेर नि त्यहाँ बुढानीलकण्ठ मातासँग मलाई एउटा लड्की बनाइदिनु भनेर आश गरेको थिएँ, लड्की त लड्की थियो तर के गर्नु लास्टमा आन्टी पर्नु भयो के। यहाँ हेर केटा, यहाँ आज मैले दिनभरि आन्टी बोक्ने मात्र होला जस्तो छ। मैले अहिलेसम्म एउटा दुईवटा तिनवटा ट्रिप गरिसकेँ है। यो भनेको यता बानेश्वरतिर उहाँ नि आन्टी पऱ्यो, बानेश्वर या शङ्खमूल साइडदेखि बुढानीलकण्ठ त्यो नि आन्टी पऱ्यो। बुढानीलकण्ठ पुगेर त्यहाँ मातासँग एकदम विस गरेर गर्दाखेरि पनि नाम त फेरि खत्रै छ, कहाँ गयो सजना, ओ my God लड्की पऱ्यो भनेर गएको त आन्टी पऱ्यो यार केटा, के गर्नु यस्तै छ अब छैन। अब योभन्दा बेसी चाहिँ म आफ्नो आफ्नो भ्युवरहरूलाई चाहिँ होइन मैले आन्टी बोकेको देखाउन चाहन्न। सो गाइज अहिलेलाई चाहिँ मैले भ्लग यहीँ नै सक्दिएँ होइन। अब भइगयो, धेरै आन्टी बोकेको देखाउनु अब जति रिक्वेस्ट आउँछ सब मलाई आन्टी नै पर्ने हो। त्यसैले bye bye guys, have a good day. त्यही हो।